यतिखेर हामी प्रत्यक्ष प्रसारणमा छौँ, जनता जान्न चाहन्छन कार्यक्रममा छौँ र हाम्रो बीचमा उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री लेखराज भट्ट हुनुहुन्छ। मन्त्रीज्यू,
हजुर,
तपाईँलाई यो विशेष कार्यक्रममा स्वागत गर्न चाहन्छु।
धन्यवाद।
आजको उच्चस्तरीय समितिको बैठकको निर्णय बताउनुहोस् त, के के निर्णय गर्नुभयो समन्वय समिति बसेर तपाईँहरूले?
अब आजको बैठकले विशेष गरी अब यो आपूर्ति सम्बन्धी र उद्योगहरूलाई कसरी सञ्चालन गर्ने, अब हाम्रा ऊहरू योजनाहरू जो छन् अहिले निर्माणाधीन, जस्तो हाइड्रो पावरहरू, अपर तामाकोशी, सबैलाई अब त्यो क्वारेन्टाइनमै बसालेर त्यो सञ्चालनमा कसरी ल्याउने त्यसको एउटा व्यवस्थित ढङ्गले अब स्वास्थ्य मन्त्रालयले दिएको जुन नर्म्स छ सुरक्षाको, ती नर्म्सहरूलाई पालना गर्दै लगभग क्वारेन्टाइनकै शैलीमा कसरी उत्पादनहरूलाई अघि बढाउने भन्ने नै हो त्यसको जोड। र अर्कोतिर यो खाद्य वस्तुसँग जोडिएका उद्योगहरूलाई पनि व्यवस्थित ढङ्गले सुरक्षाका नर्म्सहरू पालना गरेर कसरी सञ्चालनमा ल्याउने भन्ने थियो।
होइन, तपाईँहरूले निर्णय गर्नुभयो, कार्यान्वयन कसरी गर्नुहुन्छ? त्यसो भए प्रतिष्ठानहरू खुल्छ भोलिबाट, सुरक्षा दिन सक्नुहुन्छ? क्वारेन्टाइनमा राखेर कसरी काम गर्छन् जनताले?
अब होइन, प्रतिष्ठानहरू खुल्ने भन्ने कुरा पहिला हामी तयारीसहित गर्ने हो र जनताको लकडाउनलाई पनि कायम राख्दै अघि बढ्ने कुरो हो। त्यसलाई अब हामीले एउटा जनजीवनलाई लकडाउनसँग सामान्यत सबै चिज जनताको आपूर्ति गर्ने र अघि बढ्ने कुरो हो। तपाईँले आपूर्ति भने खाद्य वस्तुको उत्पादन नगरिकन तपाईँले आपूर्ति त गर्न सक्नुहुन्न सहज रूपमा। आयात हुने वस्तुहरू त हामी ल्याउला, जो नेपालमै उत्पादित हुने वस्तुहरू छन् ती वस्तु त उत्पादन नगर्यो भने त्यो त घरमै जान्छ।
होइन, घरमा जान तर पनि भन्छु समस्या जटिल छ, किनभने तपाईँहरूले आजको दिनमा विदेशमा रहेका नेपालीहरूलाई स्वदेश ल्याउन सक्नु भएको छैन।
त्यसको
भारतमा चाहिँ सीमामा नेपाली जनताहरू अलपत्र परेका छन्, कराइरहेका छन्। बेङ्गलोरबाट भर्खरै समाचार आएको छ, 30 जना नेपालीहरू नेपाल फर्कन नपाएको कारणले रुवावासीमा छन्। खोइ तपाईँहरूको ध्यान गएको भन्छु, उच्चस्तरीय समन्वय समितिमा छलफल गर्नु भएन आज?
होइन, त्यो स्पष्ट गएको छ, ध्यान गएको छ, त्यो बारेमा पनि छलफल भएको छ। एक चरणसम्म तपाईँको लकडाउनलाई पालना गर्ने, नाकाबन्दी बन्द गर्ने कुरोले नै के हुन्छ भने कोरोनासँग हामी लड्न सक्छौँ। नेपाली जनता जो त्यहाँ अल्पत्र परेको छ त्यसलाई चाहिँ भारत सरकारसँग नै समन्वय गरेर त्यहाँ उच्च स्तरीय छलफल गरेर तिनको व्यवस्थापन गर्ने कुरो नै महत्त्वपूर्ण हो अहिलेको समयमा।
तर बेङ्गलोरमा रहेका नेपालीहरूलाई तपाईँ ल्याउनुहुन्छ ल्याउनुहुन्न? यतिखेर 30 जना बेङ्गलोरमा रोएर बसिरहेछन् कराएर, मलाई देश फर्कनको लागि सरकारले सहयोग गर्नु पर्यो भनेर भर्खरै त्यहाँबाट मलाई फोन आएछ।
तपाईँलाई त आइहाल्छ नि फोन, मलाई फोन आयो भन्नुहुन्छ।
होइन, म तपाईँलाई प्रमाणसहित देखाइदिन्छु।
नेपाल सरकारले हाम्रो सम्माननीय प्रधानमन्त्रीले त्यो त पहल गर्नुभएको छ। नेपालको राजदूतावासले, जो भारत स्थित नेपाली राजदूतावास छ, त्यसले पनि पहल गरेको छ। हिजो मात्रै मेरो त्यहाँको फर्स्ट सेक्रेटरीसँग कुराकानी भएको थियो। त्यहाँ एकजना हाम्रै क्षेत्रको कञ्चनपुरको महिला त्यो घाइते एसिड हालेर उनको उपचारको समस्या थियो, मैले त्यहाँ कुरो गरेको थिएँ। उनले चाहिँ त्यो हामी पहल गर्छौँ भनेर भनेका थियौँ। त्यो भएर हाम्रो निरन्तर सम्पर्क छ भारत स्थित नेपाली राजदूतावास छ।
होइन, सम्पर्क छ तर आउन पाएनन्, स्वदेश फर्कन पाएनन् विदेशबाट, भारतबाट कतिपय नेपालीहरूले आफ्नो देश नेपाल आउन पाएनन्।
अब फर्कन समय भएपछि फर्किन्छन् नि। तपाईँको हामीले भारतीय नागरिकलाई पनि उता जान दिएका छैनौँ, हामीले यहाँ उनको व्यवस्थापन गरेका छौँ भने भारत सरकारले उनको व्यवस्थापन त्यही गर्नुपर्छ। त्यो अन्तर्राष्ट्रिय नर्म्स पनि हो, नीति पनि हो। त्यो भएर उसले त्यो कुरो गरेको छ छैन भन्ने कुरो फेरि हामीले हाम्रो दूतावास मार्फत सम्पर्क गर्ने अनि त्यसलाई फेरि हामीले उच्च स्तरीय उसमा भएको छैन भने स्मरण गराउने कुरो हो, पालना गराउने कुरो हो।
त्यसमा समन्वय समितिको बैठकले 14 दिन भारतमा रहेका नेपालीहरू उहीँ क्वारेन्टाइनमा बस्ने निर्णय गर्यो, होइन? राख्ने।
होइन, हाम्रो प्रधानमन्त्री सबैभन्दा सक्रिय हुनुहुन्छ र भारतीय प्रधानमन्त्री आफ्नो समकक्षीसँग यी कुराहरू राख्नु भएको छ र त्यहाँबाट भारतले पनि हामी उचित व्यवस्थापन गर्छौँ भन्ने भनेको छ। त्यो भएर यसमा चाहिँ हामी चिन्ता लिनुपर्ने कुरो छैन। जो सीमामा आएका छन् 14 दिनको क्वारेन्टाइनमा बसिसकेपछि तिनको उचित व्यवस्थापन हुन्छ। मैले कैलालीकै तपाईँको नाकाबाट आउन खोज्ने उता हाम्रै सुदूरपश्चिमी जनताहरू पनि पलियामा बसेका छन् क्वारेन्टाइनमा। त्यहाँको सिडिओसँग, मेरो कैलालीको सिडिओसँग नियमित सम्पर्क भएको छ, छलफल भएको छ। उनले आफ्ना समकक्षी डिएमसँग कुरा गरेका छन्, त्यहाँ व्यवस्थापन भएको छ। अब यो अप्ठ्यारो घडीमा हामीले भने जस्तो कहाँ पुग्छ?
त्यसो बेङ्गलोरमा रहेका नेपालीहरू 30 जना स्वदेश फर्कन पाउँदैनन्, ठ्याक्कै भन्नुहोस्।
अब स्वदेश फर्कनु नपाउने कुरो होइन, एउटा समयावधि पार गरेपछि फर्किने कुरो नै हो। कम्तीमा अहिले कोरोनासँग लड्न त हामीले एउटा विधि छ, पद्धति छ, नियम छ, त्यो पालना त गर्नु पर्यो नि त।
मन्जु, तपाईँलाई थाहा छ इन्डोनेसियाको 13 जना नागरिकहरू हाम्रो देश नेपालमा आए, कहाँबाट आए, कसरी आए? आज हामीले दिनभरि समाचार सम्प्रेषण गरेका छौँ प्राइम टाइम टेलिभिजन मार्फत। तरङ्गित भएको छ जनमत। भारतको चाहिँ धर्मशालाबाट उनीहरू नेपाल पसे, किन पसे, तपाईँले किन अनुसन्धान गर्नु भएन?
होइन, तिनी अब त्यसको होइन, अनुसन्धान गरेर तिनको पहिचान गरेर तिनलाई क्वारेन्टाइनमा राखेको छ। अनुसन्धान नगरेको भए पहिचान कसरी हुन्छ? तपाईँको पहिचान गरेरै तिनी सरकारको उसमा नियन्त्रणमा आएका छन्।
होइन मन्जु, उनीहरू लुकेर महालक्ष्मी नगरपालिकामा बसेका थिए, हामीले पत्ता लगाएको हो। दिनभरि समाचार सम्प्रेषण गरिसकेपछि नेपाल प्रहरी गएर नियन्त्रणमा लिएर गिरफ्तार गरेर अनि उनीहरूलाई गोदावरी रिसोर्टमा लगेर राखेका छन्।
होइन, तपाईँको राज्यकै अङ्गहरू मिडिया पनि चौथो अङ्ग भनेर भनिदिएको छ नि त। चारवटा अङ्ग भनेको राज्यका तपाईँ त्यो चौथो अङ्ग भएकोले तपाईँको पनि जिम्मेवारी हो, कर्तव्य पालना गर्नुभयो, त्यसको लागि धन्यवाद छ यहाँलाई।
प्राइम टाइम टेलिभिजनको प्रभाव देख्नुभयो नि, हामीले त 13 जना लुकेर बसेका इन्डोनेसियाका नागरिकलाई आज फेरिस्त देखाइदिउँ जनता सामु उनीहरू के गरिरहेको थिए त्यहाँ भनेर।
होइन, मैले भने नि तपाईँहरू चौथो अङ्ग हो राज्यको, तपाईँहरूको चौथो अङ्गको महत्त्वपूर्ण भूमिका हुन्छ। त्यसको लागि तपाईँले देखाउनु भयो, ल्याउनु भयो, त्यसलाई तपाईँलाई धन्यवाद छ त्यसको लागि। र अनि राज्यलाई सचेत पार्ने तपाईँको जिम्मेवारी पनि हो र तपाईँले गर्ने कर्तव्य गर्नुभएको छ, आफ्नो कर्तव्यलाई पालना गर्नुभयो, त्योभन्दा ठुलो कुरो के हुन सक्छ?
मन्जु, जाँदा जाँदै त्यसो भए अब तपाईँले स्वास्थ्य सामग्री कहाँबाट खरिद गर्ने, चिनबाट कि भारतबाट? आज के निर्णय भयो फेरि पनि?
अब यो चीन भारत भन्ने होइन कि हामीले हाम्रो आवश्यकतामा चाहिने वस्तुहरू G2G को माध्यमबाट हामीले खरिद गर्ने निर्णय भएको छ।
त्यसमा चिनबाट नल्याउने हुनुभयो होइन तपाईँहरूले? अब
होइन, चीन भारत भन्ने होइन, अब त्यो त भोलि एउटा प्रक्रियामा गएर कुन मुलुकबाट ल्याउने भन्ने त होला नि त, प्रक्रिया छ नि त।
त्यसमा नेपाली सेनाले ल्याउने तयारी भएको छ, सेनालाई जिम्मेवारी दिने कुरा पनि बाहिर आएको छ नि, त्यो सही हो?
होइन, स्वास्थ्य मन्त्रालयसँग समन्वय गर्दै आवश्यक पर्ने वस्तुहरू नेपाली सेनाले ल्याउन सक्छ भनेको हो, त्यो निर्णय क्याबिनेटले गरेको निर्णय हो।
Thank you so much Manju, प्रत्यक्ष प्रसारणमा आइदिनु भयो, जोडिनु भयो, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद।
यतिखेर हामी बेङ्गलोर जान चाहन्छौँ। बेङ्गलोरको अवस्थाको बारेमा विष्णु जोशी सिधा सम्पर्कमा हुनुहुन्छ। विष्णु जोशीजी,
हजुर नमस्कार सर।
तपाईँलाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु। त्यहाँको अवस्थाको बारेमा बताउनुहोस् नेपाली जनतालाई, के भइरहेछ त्यहाँ बेङ्गलोरमा, तपाईँहरू के गर्दै हुनुहुन्छ?
सर अहिले हामी यो दक्षिण भारतको बेङ्गलोरमा छौँ, किनभने लकडाउनले गर्दाखेरि एकदमै समस्या भइरहेको छ। अहिले कालोबजारीको मार्केट भनेपछि हाम्रो जुन काम गर्ने जतिसुकै समस्या भोगिरहेको भएको छ। हामी 30देखि हजुर
वास्तविकता के हो? किनभने तपाईँहरू नेपाल आउने भनेर भनिरहनु भएको छ, नेपाल सरकारले तपाईँलाई नल्याउने, तपाईँहरू 14 दिन क्वारेन्टाइनमै बस्नुपर्छ भनेर भनिसक्नुभयो। अहिले भर्खरै मन्त्रीसँग हामीले कुराकानी गऱ्यौँ, लेखराज भट्टसँग। तपाईँले जसरी एलिजा गौतमसँग कुराकानी गर्नुभएको रहेछ, हामी नेपाल आउन चाहन्छौँ भनेर उहाँले हामीलाई सूचना दिनुभएको थियो।
ठिक छ सर, ठिक छ, ठिक छ।
वास्तविकता के हो?
हामी 14 महिना, 14 दिन मात्र होइन, 1 महिना क्वारेन्टाइनमा बस्न आफ्नै भूमिमा मर्न चाहन्छौँ, आफ्नो देशमा मर्न चाहन्छौँ, ठाउँमा बस्नु कुनै कुरो होइन। एकै लकडाउनले हामीलाई कति समस्या भइरहेको, भोकै बस्नु परेको छ, पानी पाइरहेको छौँ हामी। नेपालमा 14 दिन होइन।
होइन, तपाईँहरू नेपालमा आउनको लागि नेपाल सरकार आजको दिनमा छ नि जुन किसिमको अवस्थामा छ तपाईँलाई थाहा छ, नेपालमा लकडाउन छ, उच्चस्तरीय समन्वय समितिले जहाँ जहाँ हुनुहुन्छ अब ती बस्ने 14 दिन तपाईँहरू क्वारेन्टाइनमा बसिसकेपछि मात्रै नेपाल ल्याउन सकिन्छ भने आज निर्णय गरिसके।
हजुर, त्यसको लागि भएपछि जुन अहिले हाम्रो यहाँको माहौल, त्यहाँको सरकारले, नेपाल सरकारले भारत सरकारसँग समन्वय गरेर हामीलाई उचित सुविधा दिनु पर्यो सर। भोक भोकै मर्ने हाम्रो सरकार,
होइन विष्णुजी, तपाईँहरूको समस्या के?
हामी नेपाल सरकारका नेपाली
किनभने तपाईँले खाना पाउनु भएको छैन, कति दिन भयो त?
नेपाली नै।
विष्णु जोशीजी, तपाईँहरूले खाना पाउनु भएको छैन, त्यहाँको समस्या के, कतिजना हुन्छ, कसरी बसिरहनु भएको छ, बताइदिनुहोस् न सविस्तार।
हजुर, यता धेरै समस्या छ सर। अब मेन भनेपछि हामीसँग जुन हामीले स्टक गरेर बचाएर राखेको खर्च थियो, पैसा थियो, त्यो पनि सकिसकेको छ। अब हामीले जस्तै 7 तारिकको हामी नेपाल काटिसकेको थियौँ, त्यो पनि तान्त्रिक प्लानहरू सरकारले घर घर जाने अवस्था छ, त्यहाँ आएका छौँ, न त बस्न सक्ने अवस्था, एक समस्यामा छौँ। अनि यहाँको 50% नेपाली समुदायहरू बसिरहेका छन्। जस्तै बेङ्गलोरमा मैले अनुभूति गरेको छु, डिप्रेसनमा जाने समस्या छ। डिप्रेसनमा गयो भने अहिले
होइन, तपाईँहरू ठुलो समस्या पर्नु भएको छ, तपाईँहरूलाई स्वदेश फर्काउनुको लागि हामीले पहल गरिरहेछौँ। हामी भोलि परराष्ट्र मन्त्री प्रदीप गेवालीसँग पनि विशेष कुराकानी गर्दैछौँ। अहिलेको अवस्थामा कसरी तपाईँलाई नेपाल फर्काउने भन्ने बारेमा प्राइम टाइम टेलिभिजनले भोलि पनि विशेष रूपमा हामी समाचार सम्प्रेषण गर्नेछौँ। तर एउटा कुरो हामीलाई के जानकारी दिनुहोस् भने अहिलेको अवस्थामा बेङ्गलोरमा अब कतिजना नेपाली होलान् स्वदेश फर्कन चाहने?
स्वदेश फर्कन जाने लाखौँ यहाँ फर्कन जाने, अगर नेपाल आफ्नो जनता भारतमा सम्झिने हो भने यहाँ पुरै नेपाली दाजुभाइहरू नेपाल फर्किन चाहन्छ। यहाँको स्थिति अहिले कालो बजारी एकतर्फ, प्रहरी प्रशासनले गर्ने दुर्व्यवहार नै किसिमको नेपालीमा हामीले बाहिर
त्यसो भए अब जाँदा जाँदै किन भन्दाखेरि तपाईँको समस्या हामीले बुझेका छौँ, तपाईँहरू छिटोभन्दा छिटो नेपाल फर्कन चाहनुहुन्छ, त्यसको लागि हामी पहल गर्नेछौँ। तपाईँहरू जहाँ हुनुहुन्छ त्यहाँ राम्रोसँग बस्नु, नडराउनुहोस् र तपाईँहरूको समस्या भनेको हामी सबै नेपालीको साझा समस्या हो, त्यसको समाधान गर्नको लागि जस्तो सुकै कदम पनि उठाउन हामी तयार छौँ। तपाईँहरूलाई हामी साथ दिन्छौँ। एउटा सञ्चारकर्मीको नाताले तपाईँ ढुक्क भएर त्यहाँ बस्नुहोस्। विष्णु जोशीजी, अब तपाईँहरूलाई स्वदेश फर्काउनलाई हामी लगातार पहल गर्नेछौँ।
हजुर हजुर हुन्छ सर। अब Nepali मिडियाहरूले नै हामीलाई सहयोग गर्ने हो।
Thank you so much,
हामीलाई अहिलेसम्म त अब यहाँ राजदूतावासको राजदूतावास छ दुई तिनवटा पनि स्वाभाविकै हो, लाखौँ मान्छे त्यो नम्बरमा फोन गर्छ, त्यहाँ फोन उठाउँदैन। के हुन्छ भने हाम्रो कुनै पनि राजदूतावास छैन, हामी एक्ला छौँ, एक्लो यो बिरानो हाम्रो घर आमा बाबु हुनुहुन्छ, बिरामी हुनुहुन्छ, हामीले पुग्नुपर्छ, चाहे हामी क्वारेन्टाइनमै बस्छौँ, चाहे हामी, तर सरकारको नियम कहिले किनभने लकडाउन छ, भनेको छ सरकारको नियमलाई पुरा गर्न चाहन्छ। जसरी भए पनि हामी नेपाल फर्केमा छौँ, जसरी भए पनि हामीलाई नेपाल सरकारको।
thank you so much. Vishnu जोशीजीलाई म धेरै धेरै धन्यवाद दिन।